स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई एउटा कर्मचारी आवश्यकता सम्बन्धी भिडियोज लिएर आइसकेको छु र आज चाहिँ हामी जान्नेछौँ यस भिडियोमा के कति सङ्ख्यामा कहाँ कसरी खुलेको छ भन्ने बारेमा। त भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला, कतै पनि नजानुहोला। र यहाँ देख्न सक्नुहुन्छ प्रथम पटक प्रकाशित मिति भनेर रहेको छ 2082 साल 11 महिना 26 गते, यानि कि आज मात्रै खुलेको। यहाँ देख्न सक्नुहुन्छ गैंडाकोट नगरपालिका वडा नम्बर 2 मा कालीगण्डकी चोक नवलपरासी भन्ने जिल्लामा बर्दघाट सुस्ता पूर्वमा केन्द्रीय कार्यालय रहेको इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था हो भनेर उसले आफ्नो अफिसको हेड अफिसको डिटेल बताएको छ। यो यहाँ रहेको छ भनेर थाहा पाउनुभयो। र यस वित्तीय संस्थाले स्थापना भएको छोटो समयमै नेपालका 49 जिल्लामा 100वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। केन्द्रीय कार्यालयका लागि मेहनती, इमान्दार, अनुशासित र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तफसिल बमोजिमका पदहरूको लागि सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यानि कि 2082 साल 12 महिना 10 गते कार्यालय समयभित्र निम्न ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेर दरखास्त खोलेको छ, यानि कि भ्याकेन्सी खोलेको छ। यहाँ पद देख्न सक्नुहुन्छ, विज्ञापन नम्बर 088283, पद सहायक श्रेणी सहायक सङ्ख्या केही भनेर मागेको छ। न्यूनतम शैक्षिक योग्यता हाम्रो सहायक पदको लागि कम्तीमा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्तमा कम्तीमा 2 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेको छ है। त्यसपछि अर्को खोलेको छ साथीहरू 09/82/83 कनिष्ठ सहायक प्रशिक्षार्थी सहायक केही भनेर मागेको छ। यसमा देख्न सक्नुहुन्छ न्यूनतम शैक्षिक योग्यता कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि कम्तीमा एसईई, एसएलसी प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। सवारी साधन चालक अनुमति पत्र भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। माथिको तपाईको सहायकको लागि तपाईले +2 पास गर्नुभएको छ भने दिन पाउनुहुन्छ र तपाईले अहिले +2 गर्नुभएको छैन तर एसएलसी मात्रै गर्नुभएको छ भने पनि तपाईले चाहिँ 9 नम्बरको जो विज्ञापन नम्बर 0982/83 भनेर रहेको छ कनिष्ठ सहायक प्रशिक्षार्थीमा एसएलसी वा एसईई मात्रै गर्नुभएको छ भने तपाईले एप्लाई गर्न पाउनुहुन्छ ल यसमा चाहिँ एक्जाम दिन पाउनुहुन्छ, भिड्न पाउनुहुन्छ है। र यसमा उमेरको कुरा गर्ने हो भने 21 वर्ष भएर 35 वर्ष ननागेको महिलाको हकमा थप 5 वर्ष थप हुनेछ भनेर रहेको छ। कामको प्रकृति कस्तो काम हुनेछ तपाईहरूले गर्नुपर्ने भन्दाखेरि वित्तीय संस्थामा सहायक श्रेणीले शाखा सञ्चालन तथा पहाड तथा तराईका दुर्गम क्षेत्र ग्रामीण क्षेत्रमा गई समूह परिचालन गर्नुपर्छ, कर्जा लगानी गर्नुपर्छ अनि कर्जा असुली गर्नुपर्छ, बचत सङ्कलन गर्नुपर्छ एवं कर्जाको विश्लेषण र सदुपयोगिता निरीक्षण तथा सङ्कलित बचत तथा असुल भएको कर्जा किस्ताको लेखाङ्कन गर्ने आदि कामहरू गर्नुपर्छ। साथै वित्तीय संस्थाको नियमअनुसार परीक्षणकालमा रहने गरी नियुक्ति दिइनेछ भनेर रहेको छ। तपाईँको यसमा अब चाहिँ सहायक श्रेणीको लागि मौखिक अन्तर्वार्ता परीक्षा हुनेछ भने कनिष्ठ सहायक परीक्षार्थीको लागि फिल्ड अवधारणा तथा मौखिक अन्तर्वार्ता हुनेछ भनेर रहेको छ। यानि कि यसमा लिखितको कुरा केही पनि देखाएको छैन हैन साथीहरू। तपाईँको इन्टरभ्यू र फिल्डमा लगेर तपाईँलाई चाहिँ देखाइनेछ, फिल्ड अवधारणा गराइनेछ भन्ने हो। र यसमा चाहिँ तपाईँको केही फी पनि लाग्नेछ भनेर रहेको छ। फीको लागि यहाँ रहेको छ सहायक श्रेणीका लागि 300 रुपियाँ दस्तुर लाग्नेछ। उक्त रकम इन्फिनिटी लघुवित्तको ग्लोबल आइएमई ब्याङ्क गैँडाकोटको खाता नम्बर पनि दिएको छ, यसमा हाल्न सक्नुहुन्छ। 1470101 अनि 4 0 109 अथवा संस्थाको ई सेवा आइडी पनि रहेको छ। ई सेवा आइडी 9863048882 वा क्युआर कोड पनि साइडमा दिएको छ। यसमा चाहिँ तपाईँले स्क्यान गरेर भाउचर जम्मा गर्न सक्नुहुन्छ र स्क्यान गरेर पठाउनु भएको छ या अनलाइनबाट पठाउनु भएको छ भने त्यसको पिडिएफलाई चाहिँ पठाइदिनु पर्ने हुन्छ। तलब सुविधा तथा अन्य सुविधाहरू वित्तीय संस्थाको नियमअनुसार हुन्छ भनेर भनेको छ। र यहाँ चाहिँ आवेदन पाउने ठाउँ ठेगाना भनेको छ। यस वित्तीय संस्थाको वेबसाइटमा जानु पर्यो। वेबसाइटको लागि www.infinitylbs.com.np क्यारियरमा गई भित्र अनलाइन एप्लिकेसनबाट दरखास्त दिन सकिनेछ। दरखास्त आवेदनसँगै बायोडाटा पनि बनाउनुपर्छ। हालसालै खिचेको पासपोर्ट साइजको फोटो पनि, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता, तालिम तथा अनुभवका प्रमाणपत्रहरू संलग्न गरी आवेदन पठाउन सकिनेछ भनेको छ। जसले चाहिँ अब यो रीतपूर्वक भनेको सबै डकुमेन्टहरू मिलाएर पठाएको छ, समयमै पठाएको छ भनेपछि तिनीहरूलाई चाहिँ ओके गरेर अगाडि पठाइन्छ। यदि त्यस्तो छैन भने त्यसको छानबिन गरी छोटो छोटो सूची भनेको छ। यो भनेको सर्ट लिस्टमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ। अन्य जानकारी संस्थाको वेबसाइट www.infinitylbs.com.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ। त्यसपछि नोट भनेर रहेको छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेर भनेको छ। यहाँ देख्न सक्नुहुन्छ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको फोन नम्बर पनि दिएको छ 078503301, 078503144। ओके, र यसपछि हामी तपाईँहरूलाई देखाउँछौँ यसको लघुवित्तको वेबसाइट। वेबसाइट अघि हामीले हेरिरहेको थियौँ। वेबसाइटमा चाहिँ अलिकति ऊ हालेको छ, ह्याक हुन्छ भनेर होला सायद। हो, यो चाहिँ वेबसाइट खोलेको छ। यो वेबसाइटको यहाँ तल चाहिँ क्यारियर भन्ने अप्सनमा गएर यो धेरै मोबाइलमा चाहिँ ऊ भइरहेछ, ल्यापटप र उसबाट चाहिँ चलायो भने सजिलो होला कम्प्युटरबाट। यो हो इन्फिनिटी लघुवित्तको वेबसाइट साथीहरू। अनि यसपछि हामीले यहाँ चाहिँ थ्री डटमा क्लिक गरेर तल यहाँ चाहिँ क्यारियर अप्सन रहेको हुन्छ। मोबाइलबाट एकदमै ऊ चलिरहेछ, स्मुथ छैन, चल्नै खोजिरहेको छैन। Okay, bye bye, see you in the next video. Till that time, subscribe now.